नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरुले नेपाली कक्षा युट्युब च्यानललाई धेरै माया गर्नुभएको छ र यसबाट तपाईहरु धेरै अध्ययनका लागि उपयोगी सामग्री पनि प्राप्त गर्दै आउनुभएको छ। म तपाईहरुलाई यिनै कुराहरू फेरि यहाँनेरि पुनरावृत्ति गराउँदैछु। कक्षा 6 देखि माथि कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरूका लागि यो सामग्री ज्यादै उपयोगी मानिन्छ। तपाईहरुले वाच्य परिवर्तन गर्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने हुन्छ र वाच्य परिवर्तनकै सन्दर्भमा तपाईहरुले मलाई विभिन्न किसिमका प्रतिक्रियाहरू लेख्नु भएको छ। वाच्य परिवर्तन अझै पनि राम्ररी बुझ्न सकिएको छैन भनेर लेख्नु भएको छ र त्यसैको परिणामस्वरूप तपाईहरुले लेखेको प्रतिक्रियालाई सम्मान गर्दै तपाईहरुका प्रश्नहरूको जिज्ञासा समाधान गर्न आज म वाच्य परिवर्तन भन्ने शीर्षकमा अलिकति अवधारणा दिनलाई यहाँ उपस्थित भएको छु। वाच्य भनेको वास्तवमा भनाइ हो। मैले यहाँ सानो ठाउँमा धेरै कुराहरू त दिन सकिनँ होला, तर तपाईहरुले यसका आधारमा उत्तर लेख्न सक्नुहुन्छ। तर सबभन्दा पहिला तपाईहरुले के बुझ्न जरुरी छ भने वाच्यका तीनवटा प्रकारलाई बुझ्न जरुरी छ है। पहिलो हेरौँ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। यदि तपाईहरुले यो तीनवटा वाच्यको बारेमा बुझ्नु भएको छैन भने मेरो अगाडिको प्लेलिस्टमा गएर यसको बारेमा अध्ययन गर्न सक्नुहुन्छ अनि यो कुरा बुझिसकेपछि तपाईहरु वाच्य परिवर्तन गर्न सक्षम हुनुहुनेछ। सर्वप्रथम तपाईहरुले कर्तृवाच्य भनेको के हो, कर्म भनेको के हो र भाव भनेको के हो बुझ्न जरुरी छ है। म यसको बारेमा छोटकरीमा यहाँ भन्छु। कर्तृवाच्य भनेको कर्ता मुख्य हुने, जस्तै यहाँ हेर्नुहोस् त, भाइ पुस्तक पढ्छ, यहाँनेरि यो गर्नेवाला मुख्य भएको छ है। तिमी बहिनीलाई बोलाउँथ्यौ, यहाँ तिमी मुख्य गर्नेवाला कर्ता भएर देखा परेको छ। साथीले हामीलाई बोलाएको थियो, अर्को यहाँ साथीले भन्ने मुख्य कर्ता उपस्थित भएको छ। गुरु कविता पढाउँदै हुनुहुन्छ, यो पढाउने मान्छे गुरुको रूपमा देखा परेको छ। त्यसकारण यी कर्ताहरू मुख्य छन्। अब यसबाट हामीले कर्तृवाच्यबाट कर्ममा लाने कि भावमा लाने भन्ने कुरा बुझ्न जरुरी छ। त्यो पनि तपाईहरुलाई अलिकति धारणा थाहा भयो भने बुझ्न सजिलो हुन्छ। कर्तृवाच्यबाट कर्म र भाव दुवैमा लान सकिन्छ अनि कर्मवाच्यबाट कर्तृमा मात्रै लान सकिन्छ यता, र भाववाच्यबाट पनि कर्तृमा मात्रै लान सकिन्छ। कर्म र भावको बीचमा परिवर्तन हुँदैन। अब त्यसो भने कर्मवाच्य भनेको त के हो भन्ने कुरा बुझ्न जरुरी छ। कर्मवाच्य बुझ्नलाई तपाईहरुले बीचमा कर्म छ कि छैन भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। त्यसका लागि सबभन्दा पहिला यो क्रियापदमा हेर्नुहोस्, भाइ पुस्तक पढ्छ, यो क्रियापद भयो है। तिमी बहिनीलाई बोलाउँथ्यौ, बोलाउँथ्यौ क्रियापद भयो। साथीले हामीलाई बोलाएको थियो, बोलाएको थियो क्रियापद भयो। गुरु कविता पढाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ चाहिँ क्रियापद भयो। अब कर्मवाच्यमा लानु पर्यो भने यसमा कर्म छ कि छैन भनेर खोज्ने हो। अब कर्म खोज्नलाई तपाईलाई सजिलो उपाय यसमा दुईवटा प्रश्नहरूमध्ये कुनै एउटाको उत्तर खोजी गर्ने है। अघि मैले भने क्रियापदमा मात्रै है, अन्त खोज्न पाइँदैन। यो क्रियापदमा मात्रै कि के भनेर प्रश्न गर्दा उत्तर आउनु पर्यो अथवा कसलाई भनेर सोद्धा उत्तर आउनु पर्यो। यदि त्यो उत्तर आयो भने त्यो वाक्यलाई हामी कर्मवाच्यमा परिवर्तन गर्छौँ, अर्थात् कर्मवाच्यमा गयो भन्ने बुझ्छौँ। अर्थात् कर्मवाच्यमा दिएको वाक्य हुन्छ कि भाववाच्यमा दिएको हुन्छ भन्ने बुझ्नलाई यहाँ के अथवा कसलाई भनेर प्रश्न गर्नु पर्यो। अनि त्यो अनुसार कर्म भयो भने पनि कर्तृमा लाने, भाव भयो भने पनि कर्तृमा लाने।
अहिले मैले यहाँ सिकाउन खोजेको उद्देश्य चाहिँ खालि कर्तृवाच्यबाट कर्मवाच्यमा लाने छ वा भाववाच्यमा लाने छ त्यो पत्ता लगाउँ है त। अब यहाँ हेरौँ, भाइ पुस्तक पढ्छ आयो। तपाईँले यहाँ अर्थ केही गर्नै परेन, अगाडिको कुरा छोडिदिनुहोस्। यो के भन्ने प्रश्न यहाँ सोध्नुहोस्, उत्तर आउँछ कि आउँदैन। आएन भने कसलाई भन्ने प्रश्न सोध्नुहोस्, विकल्प यहाँ छ। भाइ पुस्तक पढ्छ, के पढ्छ भन्नुहोस् त, उत्तर छ कि छैन? के पढ्छ? पुस्तक पढ्छ हो। यो पुस्तक चाहिँ कर्म भयो। अब कर्म यदि रहेछ भने त्यो वाक्यलाई हामी कर्मवाच्यमा लान्छौँ है। यदि कर्म रहेछ भने त्यो वाक्यलाई कर्मवाच्यमा लान्छौँ। तर कर्मवाच्यमा लाँदा अर्को कुरा पनि ख्याल गर्नुपर्छ, यो कर्मको लिङ्ग, वचन, पुरुष, आदर सबैलाई ख्याल गर्नुपर्ने हुन्छ। अनि यसैको लिङ्ग, वचन, पुरुषका आधारमा यो क्रियापद कुद्छ है। तपाईँहरू यहीँनिर झुकिनुहुन्छ। भाववाच्यमा लान तपाईँलाई गाह्रो हुँदैन, तर जब कर्तृवाच्यबाट कर्ममा लाने हुन्छ नि त्यतिखेर गाह्रो हुन्छ। तपाईँहरूले भोगेको पीडा पनि यहाँनिर छ। अब हामी यहाँ के गर्छौँ त भन्दा यसलाई कर्मवाच्य बनाउनु पर्यो भने यो भाइमा जहिल्यै पनि द्वारा जोडिदिउँ है, भाइद्वारा भयो, यसमा त तपाईँहरूलाई दुविधा छैन। पुस्तक जस्ताको तस्तै, पुस्तक कति वचन हो तपाईँहरूले बुझ्नुभयो है, एउटा पुस्तक, भाइद्वारा पुस्तक। अब कालको पक्षलाई फेरि अर्को कुरा हेर्नु पर्यो। यहाँ पढ्छ भनेको कुन कालको पक्ष हो? हो, सही भन्नुभयो, पढ्छ भनेको वर्तमान काल है। सामान्य वर्तमान कालमा यो वाक्यको कर्मवाच्य लानु पर्यो भने भाइद्वारा पुस्तक पढिन्छ भयो। अब यहीँनिर तपाईँहरूले गर्ने गल्ती एउटा छ, भाइद्वारा पुस्तक पढियो लेख्नुभयो भने उत्तर गल्ती भयो। त्यसैले यो कालको पक्ष अहिले मैले यहाँ रेखाङ्कन गरेको छु यहाँ क्रियापदहरू, यिनीहरूको कालको पक्ष तपाईँले पहिला बुझ्न जरुरी छ है। म अहिले मुनिको अभ्यासमा पनि आउँछु, यहाँबाट बुझ्न सक्नुहुन्छ। अब हाम्रो कर्तृवाच्यबाट कर्मवाच्यमा लाने यो वाक्य एक अङ्क प्राप्त गर्ने सक्ने अवस्थामा यसरी आयो, भाइ पुस्तक पढ्छ, भाइद्वारा पुस्तक पढिन्छ। तर तपाईँहरूलाई यहाँनिर हरू थपिदियो भने अब तपाईँहरूको उत्तर फेरि बिग्रिने अवस्थामा आयो। भाइ पुस्तकहरू पढ्छ भन्यो भने चाहिँ भाइद्वारा पुस्तकहरू पढिन्छन् भनेर गइहाल्ने। किन आयो भन्ने बुझ्नुभयो होला नि, पढिन्छन् किन आयो भन्दा पुस्तकहरू बहुवचन छ, कर्म बहुवचन छ भने क्रिया बहुवचन, अघि मैले यहाँ कुरा गरेँ। अनि कर्म स्त्रीलिङ्गी छ भने क्रिया स्त्रीलिङ्गी, पुलिङ्गी छ भने पुलिङ्गी, प्रथम पुरुष छ भने क्रिया प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, यही अनुसार। आदर हो भने अनादर, सामान्य आदर, उच्च आदर, त्यही अनुसार कुदाउने, यसलाई ध्यान दिने। ल, पहिलो कुरा हामीले पास गऱ्यौँ। अब हामी दोस्रोमा आउँ। तिमी बहिनीलाई बोलाउँथ्यौ। सबभन्दा पहिला यो वाक्य सकर्मक हो कि अकर्मक हो पत्ता लगाउनु छ। तिमी बहिनीलाई बोलाउँथ्यौ, अब के बोलाउँथ्यौ भनेर एकचोटि सोधी हेरौँ त, उत्तर छ? के बोलाउँथ्यौ? उत्तर छैन है। कसलाई भन्न पाइँदैन। अब के पछाडि मात्रै हामी दोस्रो उत्तर प्रश्न सोधौँ, कसलाई बोलाउँथ्यौ भनेर सोधौँ। उत्तर देख्नुभयो नि, तिमी बहिनीलाई बोलाउँथ्यौ, कसलाईको उत्तर बहिनीलाई छ। अब यो हुँदा हुँदै अर्को एउटा कुरा सम्झिने, बहिनी लिङ्ग, वचन, पुरुष, आदर कुनमा छ भन्दा बहिनी स्त्रीलिङ्गमा छ। यो अर्को कुरा कर्तृबाट कर्ममा लानु पर्यो भने यो लाई हट्छ। अब यो कालको पक्षमा जाने, बोलाउँथ्यौ भनेको कुन कालको पक्षमा छ? हो, अभ्यस्तभूतमा छ। अब यसलाई परिवर्तन गर्दै आउनुहोस् त, तिमीद्वारा बहिनी, अघि हामीले लाई हटाइसक्यौँ, तिमीद्वारा बहिनी। अब यो बहिनीले बोक्ने क्रियापद अभ्यस्तभूतको बनाउँदा के हुन्छ होला? तपाईँहरूले गर्ने गल्ती यहीँनिर छ। तिमीद्वारा बहिनी, अब बोलाउ धातु छ, बोलाउ धातु बनाउँदा के बनाउनु पर्ने भयो? बोलाइन्थी भयो अथवा बोलाइन्थिन् सामान्य आदर हो भने यसरी वाक्य बन्ने भयो। अब तिमीद्वारा बहिनीलाई बोलाइन्थ्यो भन्ने बित्तिकै तपाईँहरूको उत्तर गलत भयो है। मूल रूपमा हुने गल्ती यहाँनिर छ, यहाँ भएको लाई नहटाउने अनि यो कालको पक्षलाई ख्याल नगर्ने हो भने उत्तर बिग्रियो। त्यसकारण यसरी हामीले कर्मवाच्यमा लग्यौँ, यो बुझ्नुभयो। अब तेस्रो प्रश्नमा आउँदैछु। साथीले हामीलाई बोलाएको थियो। सबभन्दा पहिला अघि मैले के भने भन्दा यो वाक्यमा कर्म छ कि छैन भनेर हेर्ने। हामीलाई बोलाएको थियो, के बोलाएको थियो उत्तर छैन, तर कसलाई बोलाएको थियो भन्दा हामीलाई भन्ने उत्तर आयो। एक अर्को कुरा, लिङ्ग हामीलाई, वचन हामीलाई, पुरुष हामीलाई, आदर हामीलाई। यहाँ आदर र पुरुषमा यो प्रथम पुरुष भयो, वचनमा यो बहुवचन भयो, लिङ्गमा हामी छुटिँदैन, यहाँ भएको लाई हटाइदिने अनि यहाँ जाने। बोलाएको थियो भनेको पूर्णभूतमा भयो। अब पूर्णभूतकै वाक्य हामीले यहाँ बनाउनु पर्यो। ल अब कोसिस गर्नुहोस् त, लाई हट्यो, पूर्णभूतमा गयो, कर्म हामी छ, अगाडिको यो कर्ताको कुरा छोडिदिने है, यसमा द्वारा जोड्दै भयो, यसले कुनै अर्थ राख्दैन। भन्नुहोस् त उत्तर के भयो? साथीद्वारा है। यहाँ भएको लाई हटेपछि के रह्यो? हामी हो। अब बोलाएको थियो भन्ने प्रश्न पूर्णभूतमा छ भने पूर्णभूतमै लानु पर्यो। हामीका आधारमा यो पूर्णभूत बनाउँदा के हुन्छ होला? ल भन्नुहोस् त, बोलाइएका थियौँ भयो। तपाईँहरूको समस्या नै यहाँनिर हो। साथीद्वारा हामीलाई बोलाइएको थियो भनेर तपाईँहरू लेख्नुहुन्थ्यो होला। अब यहाँ त कसरी परिवर्तन भयो? यहाँ भएको लाई हट्यो, हामी कर्म अनुसारको पूर्ण भूतकालको वाक्य भन्दा हामी बहुवचन क्रिया बहुवचन भएर आयो है। यति लेख्नुभयो भने तपाईँहरूको उत्तर सही भयो, उत्तर मिल्यो, तपाईँहरूको अङ्क काटिँदैन। अब म अन्तिम प्रश्नमा आएँ। गुरु कविता पढाउँदै हुनुहुन्छ। सबभन्दा पहिला हामी यहाँ जाउँ। कविता कति वचन? एउटा भन्ने बुझ्नुभयो होला। अब पढाउँदै हुनुहुन्छ भन्नेमा आउँ। पढाउँदै तैँदै लागेको हुनुहुन्छ उच्च आधारमा आयो, अनि पढाउँदै भनेको अपूर्ण, हुनुहुन्छ भनेको वर्तमान है, अपूर्ण वर्तमानको वाक्य छ। तर हामी यहाँ गुरुको आधार खोज्दैनौँ है। तपाईँहरूले गर्ने गल्ती यहाँनिर छ। यो गुरुलाई हामी बिर्सिन्छौँ। हामीलाई चाहिने चाहिँ के हो त भन्दा यो कर्म मुख्य बनाउने हो। कविता एक वचन छ है, कविताका आधारमा क्रिया बनाउने हो। अब के बनाउँ त हेर्नुहोस् त, गुरुद्वारा है, कविता एउटा छ, कविता। अब पढाउँदैलाई के भन्नु पर्यो भन्दा पढाउ प्लस इ प्लस दै, पढाइँदै छ वर्तमानमा। हेर्नुहोस् त उत्तर यति हो। पढाउँदै हुनुहुन्छ भन्दा गुरुका आधारमा अपूर्ण पक्षमा उच्च आदर आयो, या क्रियापदमा उच्च आदर आयो, अपूर्ण पक्षमा तैदै आयो। अब यहाँ आउँदा चाहिँ के भयो? गुरुद्वारा कविता पढाइ, यो हामी गुरुद्वारालाई एकछिन बिर्सिन्छौँ, कविता पढाइँदैछ भनेर आयो, यो चाहिँ मुख्य भयो। अब यही ठाउँमा तपाईँले यहाँ कविताहरू भनेर राखिदिनु भयो भने चाहिँ अब क्रियापद के हुन्छ होला? गुरुद्वारा कविताहरू पढाइँदै यहाँ भए छन् भनेर आउने थियो। यसरी कर्ता अनुसार होइन, वाच्यमा परिवर्तन गर्दा कर्म वा भावमा लाँदा, भावमा त अर्कै कुरा हुन्छ, कर्ममा लाँदा चाहिँ यो कर्म अनुसारको क्रिया ख्याल गर्ने। यहाँ कर्म अनुसारको क्रिया आयो, यहाँ बहिनी कर्म अनुसारको क्रिया आयो र यहाँ पुस्तक कर्म अनुसारको क्रिया आयो। यसरी तपाईँहरूले कर्म अनुसारको क्रियापद परिवर्तन गर्न जान्नुभयो भने, कालको पक्ष बुझ्नुभयो भने, लाई हटाउने नियम बुझ्नुभयो भने, अनि यी भन्ने प्रत्यय जोड्ने ठाउँमा ख्याल गर्नुभयो भने यो कर्मवाच्यमा लाँदाखेरि समस्या हुँदैन।
मैले यहाँ तपाईँहरूलाई सरसर्ती यसको नियमको बारेमा र परिवर्तन गर्ने साधारण उदाहरणहरू बताएँ। यस्ता धेरै अभ्यासहरू मैले तपाईँहरूलाई युट्युबमा राखिदिइसकेको छु, त्यसलाई अभ्यास गर्दै जानुहोला। तपाईँहरूले यो वाच्य परिवर्तनमा काहीँ पनि झुकिने अवस्था नै आउँदैन है। हस् त भाइबहिनीहरू, तपाईँहरूलाई नेपाली कक्षाले पूर्ण रूपमा सहयोग गर्दैछ भन्ने आशाका साथ आजलाई म बिदा चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।